हजुर।
रमेश ग्याङ जति चाहिँ सबै यो च्यानलमा, युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। म पनि कम्युनिटीमा हालिदिन्छु ल, सेयर गरिदिनु ल।
हुन्छ, हस्, हुन्छ। मलाई चाहिँ स्पेसल चाहिन्छ है। साथीहरू सबैजनालाई स्वागत छ। आज चाहिँ तल स्कुल प्रोग्राममा जाने भनेर होइन, केटाहरू चाहिँ मलाई लिन आइपुगिरहेको छ होइन केटा हो। अनि म पनि रेडी भइसकेको छु। हिजोको गेटअप छुट्टै छ, आजको छुट्टै छ। ओ केटा हेलो त गरिदेऊ। हेलो। आजको टोली कता?
हिमालय मावि।
ल ठिक छ, आज हामी हिमालय माविमा गएर हिजोको जस्तै भिडियो बनाउने छौँ। प्लस आज धेरै कलाकारहरू आउनुहुन्छ, तपाईँहरू पनि इन्जोय गर्नु होला है त। यहाँ चाहिँ पानी लगाइरहनु भएको छ, बाटो छ है, हामीलाई भिजाउँछ, त्यही भएर अलिक छिटो भाग्नुपर्ने हुन्छ साथीहरू। गाइस कार्यक्रम चाहिँ एकदम भव्य भइरहेको, म तपाईँहरूलाई यहाँबाट दृश्य देखाउँछु है। ल ल ल हेर्नुहोस् साथीहरू, एकदम तल दामी लागिरहेछ है। खासै क्यामेरा राम्रो क्याप्चर गर्नु नसके पनि हजुरहरूलाई म भिडियोमा फुल्ली इन्टरटेनमेन्ट गर्ने प्रयास गरिरहेको छु है। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नछुटाउनु होला भन्न चाहन्छु। अब चाहिँ हामी कार्यक्रम स्थल समक्ष पुग्न लागेका छौँ साथीहरू, गेटदेखि अलि पर छौँ है। म तपाईँहरूलाई फुल टु डिटेल देखाइहाल्छु, हजुरहरू सुर्ता नमान्नु होला है। एकदम बवाल रमाइलो गर्नुपर्छ। पहिले हामी हुँदैखेरि यो ग्राउन्ड खन्नु भएको थियो क्या, यहाँनिर टिचरहरूले पनि खन्नु भएको हो। उहाँहरूको निश्चित रकम छुट्याएर भनौँ न, या सरकारी बजेट के थियो मलाई ठ्याक्क थाहा भएन है। ग्राउन्ड चाहिँ यही हो साथीहरू, अम्लिसो पलाइसकेको छ माथि, यहाँदेखि उँधो चाहिँ भिर। हाम्रै पालामा खनेको। अनि यो हाम्रो स्कुलको दोस्रो ब्याच हो क्या, त्यो 10 क्लियर गर्ने। ल जाउँ। गाडीहरू 1 2 3, बाइकहरू धेरै छन् अनि यता पनि छ है। ल अब हामी सिधा भित्र प्रवेश गर्छौँ।
साथै बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस हिमालय माध्यमिक विद्यालयको
भाइहरू पनि त्यहाँनिर बसिरहेको छन्, ब्याग सार्दैछन्। ए के छ दाजुहरू? ठिक छ दाजु, तपाईँ के छ? ए ल चस्मा झन्डै उस्तै परेछ। के छ अङ्कल, ठिक छ? ल ल अहिले कति माहौल ठिकै छ नि होइन?
एकदम राम्रो छ।
ल ठिक छ। ल सबै साथीहरू तपाईँहरू दृश्य देख्न सक्नुहुन्छ अगाडि, धेरै रमाइलो छ। कहाँ जानु? ल ल म बनाउँदैछु, क्याप्चर गर्दैछु। Arjun sir hello, हिजो फेस रिभिल नगरेको केटा यही हो।
Hello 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 guys, आज फेस रिभिल हानिदिएको छु होइन। हाम्रो भाइ आएको रहेछ कार्यक्रममा। कस्तो छ त हिजो, कस्तो लाग्यो खास कार्यक्रम?
रमाइलो लाग्यो, तर हिजो आज बढी रमाइलो हुन्छ।
आज झन् रमाइलो तोक्ने उडा। ल
हिजो अलिकति खासै रमाइलो भएन भनौँ न।
ल अहिले अलविदा।
अलबिदा थिएन भन न भाइ। अब हामी बसौँ यस्ता उस्ता गर्दै है। यहाँ पर चटपटी खाने ठाउँ छ, हिजो मात्रै खाएको मिठो भयो है। गाइज रमेश बुढाथोकी दाइ चाहिँ जाँदै हुनुहुन्छ है अब स्टेजतिर।
म विद्यालयका
हामी चाहिँ सबैजना दर्शक भइरहेछौँ, अझै अरू अरू पनि कलाकारहरू आउन बाँकी नै छ। दुई तिनजना अझ चारजना समथिङ हुनुहुन्छ होला। अगाडि पुगिसक्नु भएको छ है।
सबैले रमेश बुढाथोकी इलामे कलाकार दुवैजना भूपेन राई पनि रमेश बुढाथोकी पनि इलामे कलाकार हुनुहुन्छ।
कागे दाई भनेर चिनिन्छ उहाँलाई।
उहाँहरूलाई जोरदार तालीले सम्मान जनाइदिनु हुनको लागि पुनः अनुरोध गर्न चाहन्छु।
76 वर्ष लाग्दै रहेछ।
विद्यालयको बर्थडेमा चाहिँ केटाहरू यति धेरै नै आइपुगिसकेको छ है।
यस अर्थमा हामीले यो हिरक जयन्तीको नामाकरण पनि गर्न
अनि प्लस म पनि छु।
भ्लगिङमा आउनु न।
सर मर्निङ।
तय गरेका हौँ। र अर्को, यसले औपचारिक रूपमा
र हस्त सर पनि हुनुहुन्छ।
दिन है नि।
हजुर दिन कस्तो कस्तो स्कुलको जिन्दगीमा एउटा यस्तै दिन हो, बर्थडे हो हाम्रो स्कुलको क्याम्पस मात्रै भन्नु आउँदो रहेछ क्या।
तत्कालीन सरकारबाट अनुमति स्वीकृति लिई सञ्चालन गरेको चाहिँ 66 वर्ष पुरा भएछ। आज यस अर्थमा यस विद्यालयको जन्मदिन पनि हो।
ल साथीहरू अब हामीले कलाकारहरूको कला देख्न बाँकी नै छन्, हामी कला देख्छौँ है एकछिन पछि।
अर्थात् विक्रम सम्वत।
विद्यार्थी हाल त्रिभुवन विश्वविद्यालय किर्तिपुरका सहायक प्राध्यापक डाक्टर दिलनाथ फुयालज्यूलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुनको लागि अनुरोध गर्दछु।
गाइस यो चाहिँ धेरै धेरै रकम रसिद सहयोग गर्ने मान्छेलाई चाहिँ यस्तो सम्मान पत्र पनि दिइरहेको छ हाम्रो विद्यालयको तर्फबाट। यो चाहिँ हाम्रो मित्र सगुन सर, पाइयो होइन त प्रमाणपत्र? हेर्नुहोस् ल ल ठिक छ नि सबै, सबैजना कार्यक्रममा आएको है, धेरैजना छ।
परिवारका सदस्यलाई त्यो प्रशंसा पत्र लिइदिनु हुनको लागि अनुरोध गर्दछु।
अझै यहाँ कलाकारहरू आउनु बाँकी नै छ।
पत्र हस्तान्तरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
साथीहरू यहाँ यत्रो ठुलो प्रोग्राम भइरहेको छ होइन, यत्रो ठुलो। तर यहाँ हेर्नुहोस् दर्शकवृन्द, अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। दुई प्याक हानेर हेर्नुहोस्, यो के हो, पूर्व विद्यार्थी भएर यस्तो गर्ने हो।
यो पूर्व विद्यार्थी
उठ उठ, यस्तो हुन्छ, यस्तो हुन्छ।
ताली बजाउनको लागि मैले पुनः अनुरोध गरेँ।
यो अपलोड कन्फर्म हुन्छ भाइ।
पूर्व विद्यार्थी बिरामी सेवामा कार्यरत,
यहाँ सबैजना आफ्नो आफ्नो तालमा छौँ, कार्यक्रम यता छ। तिमी भाग्यमानी रहेछौ, मेरो नजरमा पर्यौ। उठ भाइ उठ।
विद्यार्थी हाल स्वास्थ्य सेवामा कार्यरत,
ल साथीहरू, अब हामी हाँसो इन्ट्री हुन्छ अहिले। हेलो असिका, हेलो, के छ खबर?
सेवामा कार्यरत हुनुहुन्छ, उहाँलाई पनि आफ्नो प्रशंसा पत्र लिइदिनु हुनका लागि अनुरोध गर्दछु।
ल मेरो भान्जी, भान्जी भनेर हाल्छु नि त। अनि मेरो साथी छ प्रमिला, हेलो।
त्यस्तै गरी यस विद्यालयका पूर्व विद्यार्थी दिपा कटेलज्यू, उहाँ स्वास्थ्य सेवामा कार्यरत हुनुहुन्छ, उहाँलाई पनि आफ्नो प्रशंसा।
कृपा, हेलो गर्छ। के छ खबर? हामी चाहिँ साथीहरू अहिलेको टप सिङ्गर मानिलिउँ उहाँलाई हेर्दैछौँ, रोजिना बस्नेत है। उहाँको ब्याकग्राउन्ड चाहिँ मलाई खासै केही पनि थाहा छैन। उहाँको एउटा गीत ए टप 10मा थियो हो, टप 10मा पर्नु भएको रहेछ, मलाई चाहिँ थाहा थिएन है। तपाईँहरूले हेर्नु। ननाचेको दाजु हल्ल्यौँ यसो। अर्जुन, अर्जुन लभ you भनेर मख नपर नि, जहाँ गए पनि यस्तै भन्छ कलाकारहरूले। कलाकारले यस्तै भन्ने हो जहाँ गए पनि। तपाईँहरू पनि मख नपर्नु होला, यो केटा जस्तै सुतेको नि जुरुक्कै उठ्ने। रमेश बुढाथोकी दाईको पनि नृत्य हुँदैछ, ठुलो फ्यान हो म यो दाईको। फेरि
हजुर कति साह्रो अल्छी गरेको यार।
काग बोलाऊ, काग बोलाऊ।
लु लु अल्छी नगरौँ न, अल्छी नगरौँ त, लु अल्छी नगरौँ त। अल्छी भयो सबै अल्छी भयो खै त, यो त भएन है। लु अलिक साह्रो गरौँ न, अलिक साह्रो गरौँ त। घटी बढी लै भोक लाग्यो कि क्या हो? आयोजक टोलीले खाजा खुवाउन पर्यो होइन त? मारी दर्शकहरूलाई खाजा खुवाउँदा म पनि खान पाउँथेँ, मेरो बजेटमा त छैन है छैन। तोक्मे बुढासँग मैले पहिले उहाँ भेटेको थिएँ, के भन्नुहुन्थ्यो भने हौ लाखे हौ अघिदेखि मैले हौ त्यो झुसीले यसरी तोक्मेको आवाज निकाल्यो भने अहिले म के गर्नु भन् त, त्यसो भन्दै हुनुहुन्थ्यो। हौ के खालको रहेछ अघि नै त्यो रमेश बुढा थोकी कि खोइ के थोकी भन्ने गरेर अघि मेरो क्यारिकेचर गर्नु भ्याइसकेछ। अनि मैले चाहिँ के गर्नु लु भन्नु त, हौ के खालको झुसी रहेछ।
अब खाजाको बेला छ साथीहरू, भोक लागिसक्यो। हाम्रो खाजा पसलमा चाहिँ साथीले खाजा बनाउँछिन्। दुई ठाउँ ल। हेलो मिस, दुई ठाउँ खाजा ल, दुई ठाउँ चटपटे बनाइदेऊ न ल, मिठो बनाइदेऊ ल।
ओके पख ल, म मिठै बनाउँछु क्या, भिडियो नगर।
बिहानदेखि यतै छौ? अघि कृपालाई चाहिँ भेटेको थिएँ।
म जानै पाइनँ क्या, कस्तो म यहाँ एक्लै भएर नि।
ल ल ल
त्यसै गरेर ल।
हाम्रो भाइ आएन, नयन छैन।
ल हुन्छ, अब हामी खाजा खाने हो साथीको पसलमा, डिस्काउन्ट सहित खानु परेन होइन ओइ?
हो त, एकदम
ल अहिले भ्लगमा भन्नु आइहाल्छु नि तिमी भइन्जेलसम्म त।
आउँदै गर बेला बेला।
ल बस्नु बस्नु तपाईँ त्यहाँ। चटपटे कस्तो बनाउनु हुँदो रहेछ? थोरै कमेन्टको लागि मात्रै है। मिठो बनाउनु हुँदो रहेछ?
अनि मिठो बनाउनु भयो
ल ओ मिठो बनाउनु हुँदो रहेछ अरे।
भाइ मिठाई 10 रुपियाँको मिठाईहरू नानीलाई गुलियो मिठाई जुनै भए पनि।
हजुर कुन मिठाई? कुन मिठाई? ल ओइ 10 को मिठाई देऊ त,
चक्लेट चाहिँ कुन दिनु?
गुलियो अरे नानीलाई अरे।
सानोवाला छैन क्या, मतलब ललिपप दिउँ,
हुन्छ त्यो।
डल्लो भयो। ल
कुन हो?
चक्लेटहरू किन्दैन।
कुन?
ओइ चक्लेट कुनै छैन?
अह
नानीले त मानेन पो।
पख ल नानी,
आफै दोकानमा काम गरिदिउँ कि क्या
चक्लेट छ कि यो वाला छ, फेरि नानीले अड्काउँछ होला नि त।
हो? कुन छ? ल
कत्रो नानी छ हौ?
ठुलै नानी हो, बोल्नु सक्ने नानी हो के, अलिक पछि त हामी जत्रै हुन्छ।
नानी भनेपछि अलिक
ल यो हुन्छ, यो कहाँ ऊ?
झन्डै अर्को नानी। हजुर।
यो होइन, यही हो नि होइन? ल यो खानु ल। ल गुड। भाउजू खाजा।
होइन, खाजा भन्दा पनि
अब हामीलाई यसपछि बनाइन्छ अनि हामी पनि खाएर एकछिन बसेर अनि रिटर्न हुन्छौँ क्या। मलाई चाहिँ स्पेसल चाहिन्छ है,
प्लिज यार प्लिज।
केही हुँदैन हौ। यतिको मेहनती मान्छेलाई अनि मैले नदेखाएर कसले देखाउनु?
अनि कस्तो मलाई हाँस उठिसक्यो।
हाँसिदेऊ न त। ल धन्यवाद।
भाइ पख ल।
कस्तो छ, ठिक छ? भनेको मात्रै। हामीले चाहिँ एकदम मिठो चटपटे खाइसक्यौँ। अगाइयो पनि साथीहरू है, खाजा भनेको त्यस्तै हो।
चटपटे खाइसक्यौँ।
प्लस भाइ के छ हौ, ठिक छ? रमा हेलो गरिदेऊ न। के छ, ठिक छ सबै? कस्तो लाग्यो चटपटे? मिठो छ? ओइ मिठो छ है चटपटे। ल हेलो,
हेभी भन्यो नि म त।
कस्तो लाग्यो चटपटे? मिठो? ल साथीलाई भाइरल गराउनु परेन बाँकी? ल
ओके।
ल
कस्तो यस्तो भन्छ, फेरि पैसा लिनु लाग्यो।
नगर्नु हौ त्यसो त बिचरा।
होइन, थोरै रमाइलो। अब पछि कहिले भेट हुने हो?
भरे दिउँ कि फेरि अहिले गइहाल्ने हो?
अब फर्किन्छौँ, अहिले भरे निक्लिन्छौँ नि जाने बेलामा। ल ल ल ल, अब हामी कार्यक्रममा गएर आउँछौँ।
ए हुन्छ त्यसो भए, ल एक्सचेन्ज अहिले दिन्छु ल, छैन रहेछ यहाँ।
नृत्यको लागि हाम्रो पूर्व विद्यार्थी अष्टम तामाङलाई
गाइस एकदम रमाइलो भयो, एकछिन भए पनि। फेरि अहिले एकछिनमा पनि ल्याउने भन्नुभएको छ, तर अब के गन्थन मन्थन होला।
यहाँ निमन्त्रणा गर्दछु।
एकछिन हामी बाहिर जान्छौँ, मान्छेहरू यति धेरै हुनुहुन्छ,
र हाम्रो नाटक तकदिरका
रात परिसक्यो। ठिक छ दाइ?
पात्र भाइ बहिनीहरूलाई पनि तयारी अवस्थामा रहिदिनको लागि अनुरोध गर्दछु। नाटक पुरै देखाउन नसके पनि हामी पात्र र त्यसले भन्न खोजेको कुरा
अब लगभग फर्किनुपर्छ हामी है। ल हामी चाहिँ फर्केको साथीहरू,
अर्जुनधारा 6 झापाको विद्यालय व्यवस्थापन समिति
प्लस हाम्रो साथीहरूसँग नि यहाँनिर यिनीहरू तिनैजना।
तिमीले लडिरहेको चक्लेट टिपिरहेको
आदरणीय व्यक्तित्व
म माथि थिएँ, म माथि
उसले
वीरबहादुर राईज्यूलाई पनि
को चाहिँ लडेको
थिचिरहेको थियो उसलाई।
मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
अघि मिठाई टिप्दा होइन,
चक्लेटमा कस्तो मर्यादा गरेको तिमीले?
मिठाई टिप्दाखेरि तिमीलाई थिचिरहेको थियो।
कोशी प्रदेश भलिबल सङ्घ सदस्य
ए जाउँ ल,
देखेको।
टाउकै दुख्यो हौ आमामामा, केटाले चस्मा नि बङ्ग्याइदियो।
गएको गएको दाइहरू, बाई।
प्रभा तामाङज्यू, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
ल जाउँ, हामी फर्किँदैछौँ। जाउँ
त्यस्तै गरी
ल। हजुर काका, हस्।
हाम्रो इलामी कलाकार
हामी चाहिँ अब फर्किँदैछौँ साथीहरू, रात पनि परिसक्यो, खोल्ने बेला खुल्ने बेला भइसक्यो।
भूपेन राईज्यू, उहाँको प्रस्तुति हामी हेर्नेछौँ।
कहाँ गइन्?
भूपेन राईज्यू, उहाँलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
हस् हुन्छ, जाने जाने,
कन्टेन्ट क्रिएटर, समाजसेवी, हास्य
बाई बाई।
कलाकार
अब फर्किँदैछौँ। यस्तै हो आजको भ्लग, कस्तो लाग्यो तपाईँहरू कमेन्ट गर्न नछुटाउनु होला। ल सघिको पैसाको रिटर्न लिनु छ हौ, 500 नै देऊ ल, 500 नै देऊ ल।
ओके।
आइया त्यस्तो त कहाँ हुन्छ त टेस्ट।
एकछिन न, अनि अहिले किन भरे राति गरौँ न नि।
अनि त नातिनी बोजू मिलेर गर्नु न हौ, नबाज्नु न हौ है।
होइन, अहिले गरौँ न अनि।
दाइ एउटा फोटो, ए ल एउटा भिडियो ल। हुन्छ दाइ, धन्यवाद, खुसी लाग्यो है।
हेलो, सबैजनाले यो च्यानललाई सब्सक्राइब गरिदिनु, सबैजनाले लाइक कमेन्ट गरिदिनु, share, thank you thank you, share गरिदिनु है।
हजुर हजुर, दाइको म big fan पनि हो नि त, जहिले हेरेर हुन्छु। हजुर हजुर, यता चाहिँ कहाँ जानु भएको थियो?
म पसल।
ल ल ल, हुन्छ दाजु, लाइभमा अनुहार देखाउनु नै टिकटकमा भने ल। दाइलाई थोरै सजेसन पनि हानिदिइहालेको क्या, टिकटक लाइभमा अनुहारै देखाउनु हुन्न नि त, अनि त्यही भएर ल भिडियो पनि भइगयो, खुसी लाग्यो।
कन्टेन्ट मिल्यो।
ल दाजु। गाइज मलाई चाहिँ मेरो साथीले हेर न फ्रीमा दिइसकेको छ क्या पानीपुरी।
टेस्टको लागि हो, अब अर्कोचोटि खाना पैसा लिन्छु, बिजनेस फेरि चल्दैन।
ए त्यस्तो ल
पैसा लिइहाल्छु नि म, साथीलाई झन् सपोर्ट गर्नु।
टेस्ट गरिदिउँ न त बुनुले भन्नु।
भइहाल्छ नि। खै यहाँ हालिदिनु त, म टेस्ट गरेर पनि एकदम बिग कमेन्ट दिइहाल्छु। ल
भाइ आउनु।
एकदम धेरै मिठो, मेरो साथीले दिएको पो त
त्यसै मिठो भइहाल्छ नि भन्नु।
एकदम त्यसै मिठो।
नाचेको कि त्यो गयो अघि गयो, त्यो गइसक्यो।
अघि भित्र ल
खाँदै गर ल, म गएर आउँछु पर एकचोटि।
दाइ कस्तो लाग्यो हाम्रो लुम्बाग? ठिक छ?
लुम्बाकमा त एकदम बब्बालै भयो नि
खासै बाहुल्यता नरहे पनि ठिकै लाग्यो नि होइन दाइ?
होइन? यतिको मान्छे क्राउड आउनु भनेको छ नि, यो चाहिँ सोच्नै नसकेको कुरा हो।
हजुर हजुर
होइन, घरमा एकजना पनि मान्छे नबसिकन सबै आए जस्तो लाग्यो मलाई।
हजुर, आउनु भएको छ, आउनु भएको छ साँच्चै। अघि बस्तीलाई घाँस हाल्नु छ भन्दै जाँदै
धेरै नै मान्छे आउनु एकदम खुसी लाग्यो होइन।
यसबाट पनि त थाहा हुन्छ नि त तपाईँहरूको लोकप्रियता कतिको छ भन्ने कुरा है। केमा आउनु भएको छ तपाईँ?
हामी बाइकमा आएको।
बाइकमा आउनु भएको छ? कतिजना आउनु भएको छ?
ल बिस्तारै जानु ल।
दाइसँग भेटेर एकदम धेरै खुसी लागिरहेको छ क्या आज।
मनिषलाई बोलाउनु ल, तिम्रो बाइक झिक त।
कतिजना आउनु भएको छ?
हामी
हजुर
मैले अघि प्याक भएर चाहिँ हामी चाहिँ खिच्नै पाइएन।
सेल्फी
अनि
यता खिच्न लगाउँ, उहाँलाई खिच्न लगाउँ,
मनिषकाले बोलाउनु कता
यहाँ गाह्रो हो।
दाइसँग भ्लग पो बनाइदिरहेको म त। हजुर च्यानल छ नि?
ल है गाइस, सबैजनाले रमेश ग्याङ जति चाहिँ सबै यो च्यानलमा केमा लाउने यो?
हजुर युट्युबमा लाउँछु।
ल युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। म पनि कम्युनिटीमा हालिदिन्छु ल, सेयर गरिदिनु ल।
हुन्छ हस्, हुन्छ हुन्छ हस्, धन्यवाद।
ल जतिजनाले भिडियो देख्नु अनि मेरो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोस्, यहाँ मेन्सन गरेको छ रमेश बुढाथोकी भनेर।
म तपाईँको युट्युबलाई मेन्सन गर्छु ल। हजुर हजुर
सबैजनाले मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्। 5 लाख सब्सक्राइबर पुगेपछि चाहिँ 3 लाख, 2 लाख, 1 लाख प्राइस छ है त।
हजुर हजुर, ए हुन्छ हुन्छ,
सबैजनाले सब्सक्राइब गरिराख्नुहोस्। सब्सक्राइबरहरूलाई प्राइस बाँडिरहेको हुन्छु। अस्ति पनि मैले 1 लाख सब्सक्राइबर पुग्दाखेरि 15,000, 10,000, 5,000 बाँडेको थिएँ।
हजुर हजुर। नानीलाई झुक्काएको देख्दै थिएँ मैले भिडियो तपाईँको, सिल्भर प्ले बटन आएन नि भन्दै होइन दाजु?
अब सबैजनाले सेयर चाहिँ अनिवार्य गर्नुपर्छ है।
हजुर एकदम एकदम गर्नु परिहाल्यो।
सबैजनाले लाइक कमेन्ट सेयर र यो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
सब्सक्राइब सदीप राई अफिसियल।
नाम के पो छ? सदीप राई अफिसियललाई सबले सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु।
हजुर
उकालोमा त्यति हिँड्न सक्दिनँ, मलाई बाइक चाहिन्छ।
हजुर, ल हानु हानु ल सबैजना।
ए हानु हानु ल हानु, म हान्छु ल, म आफैले हानु हामी त
ल एकदम रमाइलो तरिकाले गइरहेको छ है हाम्रो चाहिँ यहाँनिर।
म अरू जस्तो मास्क लगाएर जहाँ पनि
खुल्लाम होइन,
खुल्लम खुल्ला हुनु पर्यो एकदम।
देख्दैन नि हामी पुरा Page follow गरिदिएको।
हो, thank you. ल
हामी आए दाइसँग दिदी अस्ति हराउनु भएको थियो, भेट्नु हेरिरहन्थ्यो
हो नि, ल है त।
नाइको भिडियोहरू पनि सबै हेरेर हुन्छौँ नि दाजु।
अब हामी लुम्बा गएर त्यो माथि के भन्छ
कहाँनिर थिएस् त?
भालुको ए कटुसे हजुर।
कटुसे गएर बस्छौँ। त्यस पछाडि भोलि बिहान घर जान्छौँ। भोलि बेलुका फेरि बिर्तामोड हुँदै काठमाडौँ।
राम्रोसँग।
ए मैले पर्सनल सेल्फी एउटा चाहिँ लिनै पर्यो क्या अब अहिले आएर, भ्लगमा मात्रै भएन, चित्त बुझेन अहिले आएर अरे।
अब यहाँ हामी यहीँ
छ, निशानसँग छ।
दाजुसँग भेट भएर एकदम धेरै खुसी लाग्यो है। दाजुले धेरै कुरा भनिसक्नु भएको छ, हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु।
सबैजना बाहिर आऊ त, ए उता माथि आऊ त, माथि बाटोमा।
ल हुन्छ हुन्छ भेना, हजुरहरूको साथ सपोर्ट पाउने अपेक्षा राखेको पनि छु।
म माथि हामी घर जाने बाटोमा छु कि माथि छु।
दाजु थोरै बिजी पनि हुनुहुन्छ।
ल
ओके दाजुहरू, दाइले अब अन्तिममा दुई शब्द।
ल सबैजनाले भन्दैछु म, यो च्यानललाई like comment share and subscribe गर्नुहोस्। अनि मलाई चिन्नु भएको छ भने मेन्सन गर्नुहोस्, कमेन्ट गर्नुहोस्।
फर्स्ट अफ अल मै मेन्सन गरिदिइहाल्छु दाजु है।
हस् हस् हस्, thank you मेरो भाइ।
हस् धेरै धेरै धन्यवाद।
ल बाई बाई, मेरो बाइक आयो, ल जान्छु ल, ल बाई,
हस् हुन्छ बाई। हस् दाइ धन्यवाद। हस् ल बिस्तारै दाजु।
ल ल बाई।
हुन्छ हस् बाई बाई दाइ। ल म रिटर्न भएछ। ल दाइहरू बिस्तारै।
पहिले त लेखिन्थ्यो रे चिठीमा माया।